नमन प्रिय मन। मैले आजको यस श्रृङ्खलामा एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ बाबु। बाबु शीर्षकको यो कविता सुनेपछि तपाईँलाई बाबु कस्तो लाग्यो आफ्नो विचार लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गरी मसँग जोडिनुहोला र मलाई प्रोत्साहित गर्नुहोला भन्दै मैले कविता सुरु गरेँ। ल, बाबुहरूका ती निश्चल र निष्कपट आँखाहरू, बाबुहरूका ती निश्चल र निष्कपट आँखाहरू निलो आकाशबाट जुन हराएको बेला पनि, निलो आकाशबाट जुन हराएको बेला पनि अँधेरी रातमा ताराहरू जस्तै चम्किलो देखिएर, अँधेरी रातमा ताराहरू झैँ चम्किलो देखिएर जुनकिरी झैँ पिलिक पिलिक बलेरै भए पनि, जुनकिरी झैँ पिलिक पिलिक बलेरै भए पनि एक्लोपन र अन्धकारबाट मुक्त बनाउन सक्ने, एक्लोपन र अन्धकारबाट मुक्त बनाउन सक्ने अदृश्य ईश्वर जस्तै निराकार बनेर भए पनि, अदृश्य ईश्वर जस्तै निराकार बनेर भए पनि, आँगनमा ठेस लाग्ने ढुङ्गो बनेर चेतायौ कहिले, आँगनमा ठेस लाग्ने ढुङ्गो बनेर चेतायौ कहिले, काँधमा बोकेर संसार घुमाएरै देखायौ कहिले, काँधमा बोकेर संसार घुमाएरै देखायौ कहिले, सन्तानका इच्छा अघि आफ्ना लुकायौ कहिले, सन्तानका इच्छा अघि आफ्ना लुकायौ कहिले, बाबु थियौ हौ र बाबु नै भइरह्यौ तिमी जहिले, बाबु थियौ हौ र बाबु नै भइरह्यौ तिमी जहिले, सन्तानलाई यो विश्व ब्रह्माण्ड देखायौ तिमीले, सन्तानलाई यो विश्व ब्रह्माण्ड देखायौ तिमीले, संसार सामु शिर ठाडो राख्न सिकायौ तिमीले, संसार सामु शिर ठाडो राख्न सिकायौ तिमीले। बाबुहरूको लामो श्रृङ्खलाभित्र तिमी पनि आयौ, बाबुहरूको लामो श्रृङ्खलाभित्र तिमी पनि आयौ, थाहा पत्तै नपाई आफ्नो कर्तव्य कति पुरा गर्यौ, थाहा पत्तै नपाई आफ्नो कर्तव्य कति पुरा गर्यौ, आफ्ना बगैँचाका फुलहरू अति नै प्रिय भए झैँ, आफ्ना बगैँचाका फुलहरू अति नै प्रिय भए झैँ आफ्ना सन्तति दुनियाँ अघिल्तिर शिर ठड्यायौ, आफ्ना सन्तति दुनियाँ अघिल्तिर शिर ठड्यायौ। तिमीले जाँच्ने भए आफूलाई कुन कोटीमा राख्छौ, तिमीले आफै जाँच्ने भए आफूलाई कुन कोटीमा राख्छौ, म ठान्छु आफ्नो औकातभन्दा निकै अग्लो बनायौ, म ठान्छु आफ्नो औकातभन्दा तिमीले आफूलाई निकै अग्लो बनायौ। जीवनमा मूढता र मूर्खताले बास गरेको कुनै बेला, जीवनमा मूढता र मूर्खताले बास गरेको कुनै बेला सन्तानबाट उचनिच भए हेला गरे होलान् झमेला, सन्तानबाट उचनिच भए हेला गरे होलान् झमेला। एउटा बाबु भने कहिल्यै सन्तानप्रति रुष्ट नहोला, एउटा बाबु भने कहिल्यै आफ्ना सन्तानप्रति रुष्ट नहोला, सन्ततिकै सफलतामा सफल देख्छ उसले आफ्नो चोला, सन्ततिकै सफलतामा सफल देख्छ उसले आफ्नो चोला। सन्तानको बोली र भाषामा तिम्रो छाया खोजी होला, सन्तानको बोली र भाषामा तिम्रो छाया खोजी होला, सन्तानप्रति बाबुको दिव्य आशीर्वाद सधैँ रहला, सन्तानप्रति बाबुको दिव्य आशीर्वाद सधैँ रहला, दिव्य आशीर्वाद सधैँ रहला। धन्यवाद। जुन 14 2024मा लेखिएको थियो यो कविता र मैले यो पश्चिमा मुलुकहरूतिर मनाइने फादर्स डेको सन्दर्भमा फेसबुकमा पनि मैले प्रकाशन गरेको थिएँ। यो कविता समय दिएर सुनिदिनु भएकोमा मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दै धन्यवाद सहित बिदा मागेँ। ल,